सर्वमंगलमांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्ते। दर्शकवृन्द नमस्कार। चारकुनेका नियमित दर्शकवृन्द तथा नवीन दर्शकवृन्द, यहाँहरू सबैलाई स्वागत छ। सदाझैँ आज पनि म यस हप्ताको राशिफल लिएर उपस्थित भइसकेको छु। आज मैले विशेष गरी जुन 15 सोमबारबाट जुनको 21 तारिक आइतबारसम्मको अर्थात् विक्रम सम्वत अनुसार आषाढ महिनाको 1 गतेबाट 7 गतेसम्मको राशिफललाई प्रस्तुत गर्दैछु। जसको यो समयमा अर्थात् आषाढ 1 देखि 7 सम्म वा जुनको 15 देखि 21 सम्म जन्मदिन परेको छ वा म्यारिज एनिभर्सरीहरू विशेष दिनहरू छन् भने यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो वर्ष यहाँको अत्यन्त उत्साहपूर्ण उल्लासमय तरिकाले व्यतीत होस् यही कामना पनि गर्न चाहन्छु र राशिफलको सिरिजलाई अगाडि बढाउँदछु। सर्वप्रथम साप्ताहिक राशिफलको सिरिजका क्रममा मेष राशिको चर्चा गरौँ। मेष राशिको स्वास्थ्यका विषयमा जानौँ। पहिला मेष राशिको स्वास्थ्यका विषयमा चर्चा गर्नुपर्दा विशेष गरी यो हप्ता यहाँहरूले ज्यादातर यात्रा हुने किसिमको योग बनेको छ, त्यसैले अनावश्यक यात्राबाट बच्नुपर्नेछ। मौसमी बिरामीहरूले यहाँलाई सताउनेछ, ख्याल गर्नुहोला। आफ्नो जीवनशैलीमा सन्तुलित बनाउने किसिमको कोसिस गर्नु राम्रो हुने भयो। घरबाट बाहिरको भोजन सकेसम्म नलिनुहोला। यति गर्न सक्नुभयो भने यहाँको स्वास्थ्य अनुकूल रहनेछ। व्यवसायका विषयमा चर्चा गरौँ। जो कृषक दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि प्रशस्तै लाभको समय आएको छ यो बेलामा। त्यसै गरी जुन ठाउँमा यदि व्यवसाय गरिरहनु भएको छ भने यहाँको संवेदनशीलता र यहाँको तौर तरिकाहरूका कारणले व्यवसाय अगाडि बढ्नेवाला छ। जो सोसल मिडियामा हुनुहुन्छ उहाँको सोसल मिडियामा काम गर्ने व्यक्तिहरूका लागि पनि प्रशस्त लाभको समयहरू यो बेलामा बनेको छ र यहाँले नयाँ नयाँ किसिमका योजनाहरू भविष्यसँग जोडेका कामहरू यहाँले गर्न सक्नुहुनेछ। करियरका चर्चा गरौँ। करियर क्षेत्रको चर्चा गर्नुपर्दा विशेष गरी यहाँलाई करियर क्षेत्रमा पूर्ण रूपमा सफलता मिल्ने भयो। जो सरकारी क्षेत्रसँग जोडिएर बस्नुभएको छ उहाँलाई प्रशस्त मात्रामा मान सम्मान तथा प्रतिष्ठा बढ्नेछ। कार्य सम्मानमा भएको कार्यक्षेत्रमा भएको जति पनि समस्याहरू छन् ती सबै समस्याहरू क्रमशः समाधानतर्फ जानेछ। जीवनमा भएका कठिनाइहरू, अप्ठ्यारा परिस्थितिहरू क्रमशः घट्दै जानेछन्। यहाँले बनाएका योजनाहरू सकारात्मक बाटोमा अगाडि बढ्नेछ। पारिवारिक वातावरणको चर्चा गरौँ। विशेष गरी यहाँको घर परिवार यहाँ अनुकूल रहनेछ। यो हप्ता परस्पर सद्भाव यहाँले प्राप्त गर्न सक्नुहुनेछ। घरमा स्वादिष्ट भोजनका आनन्द यहाँले लिन सक्नुहुने भयो। धर्म कर्ममा प्रशस्त मात्रामा रुचि यहाँको रहनेछ। कसैको पनि नराम्रो नचिताउनुहोला र नगर्नुहोला। दाजुभाइ वा दिदीबहिनीको सहयोग यहाँलाई नैतिक सहयोग र आर्थिक सहयोग यो हप्ता प्रशस्तै मात्रामा प्राप्त हुनेछ। प्रेम जीवनको चर्चा गरौँ। प्रेम जीवनमा विशेष गरी धन सम्पत्तिसँग कुनै समस्याहरू छन् भने ससुराल पक्षबाट वा माइती पक्षबाट प्रशस्तै सफलता, मद्दतको योग, सहयोगको योग पनि बनेको छ। जीवनसाथीले यहाँको पूर्ण रूपमा ख्याल गर्नुहुनेछ। दाम्पत्य जीवन अत्यन्त प्रेमपूर्ण र रोमाञ्चपूर्ण रहनेछ। फ्यामिली प्लानिङका निमित्त पनि यो हप्ता अनुकूल रहेको छ। संक्षेपमा यो हप्ता ज्यादातर यहाँको अनुकूलै रहने भयो। यहाँले आफूभित्र भएको प्रतिभाको भरपुर प्रयोग गर्न सक्नुहुनेछ। जो परीक्षार्थी हुनुहुन्छ परीक्षार्थीहरूका लागि पनि परीक्षामा प्रशस्त मात्रामा सफलताका योगहरू बनेको छ। साहस र पराक्रममा वृद्धि हुने भयो। आर्थिक लेनदेनका विषयमा पनि यो हप्ता यहाँ तन्दुरुस्त। वृष राशितर्फ लागौँ। वृष राशिको स्वास्थ्यमा विशेष गरी आफ्नो स्वास्थ्यको विषयमा लिएर यहाँले लापरवाही नगर्नुहोला। स्वादिष्ट भोजनको नाममा आफ्नो स्वास्थ्य यहाँले बिगार्न सक्ने प्रबल किसिमको सम्भावनाहरू छन्। त्यसैले स्वादिष्ट भोजनका नाममा आफ्नो स्वास्थ्यलाई हानिकारक हुने किसिमका खानाहरू नलिनुहोला। कुनै पुराना रोगहरूले यहाँलाई दुःख दिन सक्छ, जुन यहाँको शरीरमा अगाडि ठिक भयो भनेका रोगहरू फेरि आउन सक्छन्, ख्याल गर्नुहोला। साथसाथै चक्कु वा कुनै धारिला पदार्थहरू वा कुनै हात हतियारहरू चलाउनुहुन्छ भने ख्याल गर्नुहोला। यहाँलाई चोटपटकको प्रबल योग बनेको छ। सप्ताहको सुरुवाती दिनहरूमा स्वास्थ्यमा केही समस्या देखिन सक्छ, सावधान रहनुहोला। अब व्यवसायतिर हेरौँ। व्यवसायका चर्चा गर्नुपर्दा विशेष गरी आलस्यबाट यहाँ दूर रहनुहोला, टाढा रहनुहोला। मन र तन दुवैलाई स्फूर्तिपूर्ण बनाउनका निमित्त योग, ध्यान, त्यसै गरी शारीरिक अभ्यासहरू, एक्सर्साइजहरू यहाँका लागि अनुकूल रहनेछ। आर्थिक नोक्सानबाट बच्नका लागि अनावश्यक खर्चमाथि नियन्त्रण गर्नुपर्नेछ। जो मेडिकलसँग जोडिने भएको छ उहाँका लागि प्रशस्त मात्रामा उन्नति प्रगतिको योगहरू भयो। कारोबारमा अनपेक्षित किसिमको लाभहरू पनि यहाँले प्राप्त गर्न सक्नुहुनेछ।
करियर क्षेत्रको चर्चा गरौँ। करियर क्षेत्रमा सोचेको भन्दा ज्यादातर प्रगतिका युगहरू छन्। नयाँ उद्यम, नयाँ व्यवसायहरू सुरु गर्नका निमित्त सहज वातावरण बनेको छ। जो जिम्मेवारी पदमा विशेष गरी उच्च ओहदामा बस्नुभएको छ उहाँका लागि जिम्मेवारी अझै थपिनेवाला छ यो हप्ता। नयाँ रोजगार खोजिरहनुभएका युवा युवतीहरूका लागि पनि विशेष गरी शुक्रबार वा बिहिबारका दिन यहाँका लागि नयाँ रोजगारी खोज्नका लागि दिन अनुकूल बन्नेछ। जो शिक्षण संस्थासँग जोडिन चाहनुहुन्छ उहाँका लागि यो हप्ता अत्यन्तै शुभ रहेको छ। पारिवारिक वातावरणको चर्चा गरौँ। विशेष गरी पारिवारिक वातावरणका क्रममा केही झगडा, केही खिचातानीका अवस्थाहरू बन्नेछन्। यहाँ आफ्नै अहङ्कारका कारणले पनि पारिवारिक वातावरण बिगार्नुहुनेछ। साना साना कुराहरूलाई यहाँले महत्त्व दिँदा पारिवारिक वातावरण कलहमा परिणत हुन सक्छ। आमा बुवाको स्वास्थ्यका विषयमा रहेर यहाँले चिन्ता गर्नुपर्नेछ। नयाँ घर जग्गा यदि जोड्ने सोच्नु भएको छ भने हतार नगर्नुहोला। सम्भवतः योभन्दा सस्तोमा पनि यहाँले पाउन सक्नुहुन्छ। धनको स्थितिलाई यहाँले सकेसम्म क्लियर बनाएर त्यो लेखाजोखा गर्न यहाँले कोसिस गर्नुहोला। प्रेम जीवन, प्रणय जीवनका कुरा गरौँ। त्यो विशेष गरी रोमान्स प्रशस्त मात्रामा रहनेछ। जीवनसाथीको प्रति यहाँ भावुक बन्नुहुनेछ। नयाँ नयाँ किसिमका गिफ्टहरू, उपहारहरू दिन पनि नभुल्नुहोला यहाँले। यदि यहाँ कुनै प्रेम प्रसङ्गमा हुनुहुन्छ र यदि विवाहमा परिणत गर्न चाहनुहुन्छ भने प्रेमी वा प्रेमिकाको घरमा गएर यहाँले सरसल्लाह गर्नका लागि पनि यो हप्ता अत्यन्तै अनुकूल समय रहेको छ। अन्तर्कलहबाट सकेसम्म टाढा रहने कोसिस गर्नुहोला। यदि यहाँले प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने मङ्गलबारभन्दा अतिरिक्त बारहरूमा गर्नुहोला। मङ्गलबार यहाँका लागि प्रेम प्रस्तावका लागि अनुकूल रहने छैन। संक्षेपमा भन्नुपर्दा सप्ताह सुख दुःख यी मिश्रित किसिमले व्यतीत हुनेछ। आधा आधी किसिमले आफूलाई ब्यालेन्स बनाएर राख्नु राम्रो हुने भयो। सामाजिक गतिविधि, सामाजिक सेवाहरूमा सहभागी हुनका लागि कोसिस गर्नुहोला। अनावश्यक किसिमका चिन्ता, अनावश्यक किसिमका सोचाइहरू मनमा सकेसम्म आउन नदिनुहोला। यहाँले यो हप्ता अझै अनुकूल बनाउनका लागि श्री ललिता सहस्रनाम स्तोत्र पाठहरू वा श्रवणहरू, भगवान विष्णुजीका सहस्रनामका स्तोत्र पाठहरू वा श्रवणहरू गर्न सक्नुहुनेछ। मिथुन राशिको चर्चा गरौँ। स्वास्थ्यसँग सम्बन्धित कुनै नयाँ किसिमका समस्याहरू देखिन सक्छ। मनमा कुनै अप्रसन्नता रहनेछ। जो महिला वर्ग हुनुहुन्छ उहाँका लागि मासिक धर्मसँग सम्बन्धित अनियमितताको कारण वा अन्य कुनै कारणका कारणले गर्दा केही सङ्क्रमणका डरहरू पनि रहेको छ। त्यसैले ख्याल गर्नुहोला। रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्न यो हप्ता यहाँका लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। व्यवसाय हेरौँ, विशेष गरी यहाँको जिम्मेवारी बढ्नेछ। आफ्नो सुझबुझ तथा निर्णय क्षमताको प्रशस्त मात्रामा प्रदर्शन गर्नुहोला। सकेसम्म आफ्ना भित्र रहेका कमीहरूलाई टाढा राख्ने कोसिस गर्नुहोला। सम्पत्तिसँग जोडिएका कुनै समस्याहरू छन् वा सम्पत्तिसँग सम्बन्धित कुनै मामलाहरू छन् भने सकेसम्म त्यसमा यो हप्ता नअल्झनु नै यहाँका लागि राम्रो हुने भयो। कारोबारीमा प्रशस्त मात्रामा यहाँले प्रगतिका योगीहरू बनेका छन् र व्यापार व्यवसायमा मध्यम किसिमको यहाँको सफलता रह्यो। करियर क्षेत्रमा चर्चा गरौँ। विशेष गरी करियर क्षेत्रमा नयाँ मौका यहाँका लागि मिल्न सक्छ। सिनियर व्यक्तिहरूले यहाँलाई सम्मान गर्नुहुनेछ। यदि यहाँलाई मेहनत गर्नु भएन वा आफ्नो हातमा आएका कामहरूलाई कुनै महत्त्व दिनु भएन भने काम गुम्न सक्छ। त्यसैले ख्याल गर्नुहोला। जो रिसर्चसँग जोडिएर बस्नुभएको छ उहाँका लागि नयाँ अवसरहरू प्राप्त हुनेछ। उच्च शिक्षामा सोचे अनुसारको प्रगति हुने छैन, त्यसैले ज्यादा मेहनत गर्नु यहाँका लागि राम्रो हुने भयो। पारिवारिक वातावरणका कुरा गरौँ। विशेष गरी पारिवारिक वातावरण समग्रमा अनुकूल रहनेछ। यहाँको घर परिवारमा आफ्नो परिवारको भन्दा बाहिरका परिवारका चर्चा परिचर्चाहरू ज्यादातर हुनेछन्, त्यसैले अर्काको कुरा नगर्नु राम्रो हुने भयो। आपसमा घर परिवारमा भने प्रेम वृद्धि हुने भयो, प्रेम बढ्नेछ। साथसाथै परिवारका कुनै व्यक्तिको स्वास्थ्यसँग सम्बन्धित समस्याहरू पनि रहनेछ। एक अर्कालाई सम्मान गर्ने वातावरण गर्नु घर परिवार अनुकूल बनाउने यो हप्ता अचुक औषधि रहनेछ। प्रणय जीवनको कुरा गरौँ। दाम्पत्य जीवनमा कुनै तितापनहरू आउन सक्छ, ख्याल गर्नुपर्ने भयो। एक अर्कामा सम्मान दिनुहोला। गृहस्थ सुखमा पनि केही कमी हुन सक्छ। दाम्पत्य जीवनमा प्रेम सम्बन्धका कुराहरूमा यहाँका लागि तिक्ततापूर्ण किसिमका वातावरण वा एक अर्काले अर्कालाई सम्मान नगर्ने वातावरणहरू बन्न सक्छन्, ख्याल गर्नुपर्ने भयो। यदि विवाह गरेर बस्नुभएको छ जीवन साथीका साथमा देव आराधनाहरू, देवताका पूजाहरू गर्नु यो हप्ता यहाँका लागि हितकर रहनेछ। संक्षेपमा मध्यम किसिमको व्यक्तित्व हुने भयो। सुरुवातका दिनहरू केही आलस्यपूर्ण वा बोरिङ किसिमले व्यतीत हुनेछ र सप्ताहको लगभग अन्तिम समयमा गइसकेपछि समय अनुकूल बन्नेछ। धोकेबाज व्यक्तिहरूबाट बच्ने कोसिस गर्नुहोला र आफ्नो मेहनतको सुखद परिणामका लागि प्रतीक्षा गर्न यहाँका लागि अनुकूल रहनेछ। यहाँका लागि सोचे अनुसारको बढ्नेछ। विशेष गरी यो हप्ता अझै अनुकूल बनाउनका गरिब, त्यसै गरी जसका लागि खाना चाहिएको छ उनका लागि खानाको व्यवस्था गर्नु राम्रो हुने भयो। कर्कट राशितर्फ लागौँ। विशेष गरी जो हृदय रोगसँग वा मुटुका रोगसँग सम्बन्धित हुनुहुन्छ उहाँका लागि समस्या बढ्न सक्छ। शुक्रबार र शनिबार यहाँको स्वास्थ्य सोचे अनुसारको बन्ने छैन। मांसपेशीमा कुनै दबावहरू, मांसपेशीमा कुनै समस्याहरू आउनेछ। कुलर वा एसीबाट टाढा रहनु अनुकूल हुने भयो। मोटापा वा जुन ज्यादातर बोसो बढ्ने समस्याहरू छन् उहाँका लागि पनि नियमित व्यायाम यो हप्ता अत्यन्तै आवश्यक रहेको छ। व्यवसायका विषयमा हेरौँ। व्यवसायका विषयमा कारोबारमा सन्तोषजनक किसिमका प्रगतिहरू छन्। महत्त्वपूर्ण यन्त्रहरू, मेसिनहरू मर्मत गर्नुपर्ने हुनसक्छ। व्यवसायी आफ्नो व्यवसायमा अत्यन्त विनम्रतापूर्वक राख्नु राम्रो हुने भयो। नयाँ डिलका लागि समय अनुकूल रहेको छ। कर्मचारीहरूले आफ्नो जिम्मेवारी पूर्ण किसिमको काम गर्नुभयो भने अवश्यमै मान सम्मान र यस यथोक्त किसिमको प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। करियर क्षेत्रमा हेर्नुपर्दा विशेष गरी आत्मबल वृद्धि हुनेछ। शिक्षा क्षेत्रमा प्रशस्त मात्रामा सफलता मिल्ने भयो। प्रभावशाली व्यक्तिहरू यहाँको सम्पर्कमा रहनेछन्। कुनै पनि कामका लागि भोलि भन्न नछोड्नुहोला र कार्य क्षेत्रमा आफ्नो आत्मसम्मान, मान सम्मानमा कति पनि कार्य कमी आउन नदिनुहोला। पारिवारिक वातावरणमा कुनै मानसिक अशान्तिहरू बन्नेछ। पारिवारिक कार्यक्रमहरूमा यहाँ कुनै पारिवारिक भेटघाट वा अन्य कार्यक्रममा भाग लिनुहुने भयो। बहिनी वा फुपूका कारणले स्वास्थ्यसँग सम्बन्धित चिन्ता रहनेछ। विरोधीहरू यहाँको विरोधकामा कम्मर कसेर लाग्नेछन्, त्यसैले ख्याल गर्नुहोला। पैतृक सम्पत्तिको विषयलाई केही विषयहरूमा कुनै पुराना किसिमका झैझगडा वा पुराना किसिमका मुद्दा मामिलाहरू पुनः दोहोरिन सक्छन्, ख्याल गर्नुहोला। प्रेम जीवन हेर्नुपर्दा विशेष गरी प्रेम जीवनको कुराहरूमा यहाँको जुन प्रेम जोडी, प्रेमिका वा प्रेमी हुनुहुन्छ उहाँले अनावश्यक किसिमका मागहरू राख्न सक्नुहुनेछ। दाम्पत्य जीवन भने यहाँको पूर्ण रूपमा खुसीसँग व्यतीत हुनेछ। जीवन स्वास्थ्यको स्वास्थ्यमा ख्याल गर्नुहोला। जीवनसाथीले यहाँलाई प्रशस्त मात्रामा प्रेरणा दिनुहुनेछ र दाम्पत्य जीवन आफ्ना व्यक्तिगत कुराहरू कसैसँग पनि दोस्रो व्यक्तिहरूसँग सेयर नगर्नुहोला। समग्रमा भन्नुपर्दा अनुकूल किसिमले व्यतीत हुने भयो। बुद्धिको कुशल किसिमले प्रयोग गर्नु यो हप्ताका लागि राम्रो हुने भयो। सकारात्मक सोच, सकारात्मक ऊर्जा वृद्धि गर्नुहोला। भगवान शिवजीका स्तोत्रहरू, शिवजीका नामका स्मरणहरू, पञ्चाक्षरी मन्त्रहरू यहाँका लागि यो हप्ता अझै अनुकूल बनाउने सूत्रहरू बन्नेछन्। सिंह राशितर्फ लागौँ। सिंह राशिको स्वास्थ्य विशेष गरी पेटमा समस्याहरू आउनेछ। यसमा चेकअपका निमित्त डाक्टरको सल्लाह लिनु उपयुक्त हुनेछ। जो सुगरद्वारा पीडित हुनुहुन्छ उहाँहरूका लागि तनाव टाढा गर्नका लागि शारीरिक एक्सर्साइज गर्नु यहाँका लागि अत्यन्त उपयोगी रहनेछ। त्यसै गरी जो लिभरसँग सम्बन्धित बिरामी हुनुहुन्छ, लिभरका बिरामीहरूका निमित्त गरम किसिमका भोजनहरूबाट बच्नु नै यो हप्ता राम्रो हुने भयो। व्यवसायको क्षेत्रमा अनुकूल परिणाम मिल्नेछ। निर्माण कार्यसँग सम्बन्धित क्षेत्रमा प्रशस्त मात्रा प्रगति हुने भयो। उत्पादनसँग सम्बन्धित यहाँ यदि उत्पादक हुनुहुन्छ भने यहाँले प्रशस्त मात्रामा सामान निर्यात गर्न सक्नुहुने अवस्थाहरू बनेको छ। बौद्धिक श्रमको पूर्ण रूपमा यहाँले सदुपयोग गर्नुहुनेछ। यदि यहाँको कुनै आर्थिक समस्याहरू छन् भने, यदि लोनमा कुनै कारोबार गर्नुपर्ने छ भने यो हप्ता यहाँका लागि राम्रो हुनेछ। करियर क्षेत्रमा रोजगारीमा प्रगति हुने भयो। IT क्षेत्रसँग जोडेका व्यक्तिहरूका लागि प्रशस्त मात्रामा सम्भावनाहरू बनेको छ। यहाँले आफूलाई आफ्नो पहिचान यहाँले पूर्ण रूपमा चिनाउन सक्नुहुनेछ। यहाँको यदि कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने कम्पनीको मालिकले यहाँलाई पूर्ण रूपमा भरोसा र सम्बन्ध प्रगाढ बनाउनुहुनेछ। यहाँको व्यक्तित्व विकास हुने पनि हप्ता रहेको छ। समाजसेवामा प्रशस्त मात्रामा यहाँको यो हप्ता रुचि रहनेछ। पारिवारिक जीवनमा यथायोग्य किसिमको यहाँले आफ्नो पारिवारिक दायित्व निभाउनुहोला। पिताको सहयोग वा आशीर्वाद प्रशस्त मात्रामा मिल्नेछ। भाइ बहिनीको व्यवहारका कारणले यहाँ प्रसन्न हुनुहुने भयो। सप्ताहका सुरु सुरुका दिनहरूमा विशेष गरी बच्चासँग, बालबच्चासँग सम्बन्धित कुराहरूका कारणले मन दुखित हुन सक्छ। अन्त्यमा गएपछि यो सम्बन्ध पनि, यो कुरा पनि अन्त्य हुनेछ। घरको माहौल यहाँले सोचे अनुसारको बनाउन यो हप्ता सक्नुहुने भयो। प्रणय जीवनको चर्चा गरौँ। यहाँको लभ लाइफ प्रशस्त मात्रामा अनुकूल रहेको छ। अविवाहित व्यक्तिहरूले आफ्नो प्रेमलाई विवाहमा परिणत पनि गर्न सक्नुहुने भयो। जो लिभिङ रिलेसनसिपमा हुनुहुन्छ उहाँका लागि भने यो हप्ता अत्यन्तै नराम्रो किसिमको वा सोचेभन्दा फरक किसिमको परिणाम दिने पनि बन्न सक्छ। श्रीमान श्रीमती बीचमा पूर्ण रूपमा साथ, सहयोग र प्रेम रहनेछ। संक्षेपमा भन्नुपर्दा यो हप्ता अनुकूल रहने भयो। उचित समयमा उचित किसिमका निर्णयहरू लिन हुनेछ। यहाँको स्मरण शक्ति प्रशस्त मात्रामा वृद्धि भएर जाने भयो। पुराना पुराना सम्बन्धका कारणले यो हप्ता यहाँलाई ज्यादातर सफलताको बाटोहरू देखाउँदैछ। यो हप्ता अझै सफल बनाउनका लागि हनुमानजीलाई दीप अर्पण गर्नु, त्यसै गरी चनाहरू, सखरहरू अर्पण गर्नु वा भोग लगाउनु यो हप्ता अझै अनुकूल रहनेछ। कन्या राशितर्फ लागौँ। विशेष स्वास्थ्य क्षेत्रमा सामान्य किसिमका अवस्थाहरू रहनेछ। जो वृद्ध व्यक्ति हुनुहुन्छ उहाँको स्वास्थ्यमा कुनै समस्याहरू आउन सक्छ, ख्याल गर्नु र पाचन प्रणालीमा खराबीहरू आउनेछ। एलर्जी ज्यादातर वृद्धि हुनेछ। वर्षामा भिज्नबाट यहाँ यो हप्ता बच्नुपर्नेछ। व्यवसायमा नयाँ नयाँ किसिमका चुनौतीहरू आउनेछ। फाइनेन्ससँग, पैसासँग रिलेटेड समस्याहरू आउने भयो। जो व्यक्ति सरकारसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ उहाँको सहयोग लिन यहाँ यो हप्ता नमिल्नुहोला। नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि वा प्लानिङ गर्नका लागि समय अनुकूल रहेको छ। अन्जान व्यक्तिका विषयमा गम्भीरता नबन्नुहोला। करियर क्षेत्रमा सावधान रहनुपर्ने भयो। आफूले प्राप्त गरेको काममा लापरवाही नगर्नुहोला। अफिसमा वा कार्यालयमा नयाँ नयाँ किसिमका मित्रहरू बन्न सक्छन्। आफ्नो योग्यताको सम्मान गर्ने कोसिस गर्नुहोला। नयाँ नोकरी, नयाँ कामको खोजीमा रहने व्यक्तिहरूका लागि पनि यो हप्ता अनुकूल रहनेछ। पारिवारिक वातावरणमा वृद्ध व्यक्तिहरूको आशीर्वाद लिन नभुल्नुहोला। आपसमा पारिवारिक सामञ्जस्यता बढाउनु राम्रो हुने भयो। घरमा सामान्य किसिमका छिटपुट झगडाका अवस्थाहरू, मनमुटावका अवस्थाहरू बन्न सक्छन्। आफूलाई सम्हालेर राख्नुहोला। कुनै दोस्रो वा घर परिवारबाट बाहिरका व्यक्तिका निमित्त परिवारमा खराबपन वा परिवारमा टुटफुट आउन नदिनुहोला यो हप्ता। दाम्पत्य जीवनको चर्चा गर्नुपर्दा दाम्पत्य जीवनमा पूर्ण रूपमा प्रेम बढ्नेछ। लभ म्यारिजको निमित्त यो हप्ता यहाँहरू उत्साहित हुनुहुनेछ। जीवनसाथीले यहाँलाई पूर्ण रूपमा सहयोग साथ दिनुहुनेछ। यदि यहाँका कुनै महत्त्वपूर्ण कुराहरू छन् भने आफ्नो प्रेमी वा प्रेमिकालाई यो हप्ता बताउन सक्नुहुने भयो। नयाँ ठाउँमा घुम्न जानका लागि पनि यहाँले प्लानिङ गर्न सक्नुहुनेछ। समग्रमा हप्ता अनुकूल रहने भयो। बिग्रिएका सम्बन्धहरू बनेर आउनेछन्। न अफिसमा सामञ्जस्यता यहाँको प्राप्त हुनेछ। अवसरका नयाँ नयाँ किसिमका खोजी, नयाँ नयाँ किसिमका अवसरहरू यहाँलाई मिल्नेछ। टाढाको यात्राबाट बच्नु नै केही हदसम्म यो हप्ता राम्रो हुनेछ। गणेशजीलाई दुबो वा लड्डुको भोग लगाउनु यो हप्ता अझै यहाँलाई राम्रो हुनेछ।
Marriage celebrant in Sydney. Our services: legal marriage and registration, religious activities from birth to death, matrimonial services. Celebrant Guru अब आफ्नै नेपाली सिभिल सेलिब्रेन्टबाट।
Pandit Prakash Dudhari, Sydney, Australia. Mobile 61411838449. Email panditdudhari@gmail.com. Website www.celebrantguru.com.au.
कम खर्च र थोरै झन्झटमा नै काम पक्का।
तुला राशितर्फ लागौँ। तुला राशि हुने दर्शकहरूले स्वास्थ्य अवस्था अनावश्यक किसिमका टेन्सनहरू लिनुहुनेछ। एसिडिटीका समस्याहरू हुने दर्शकहरूका निमित्त यो हप्ता अझै डरलाग्दो र समस्याजनक बनाउनेछ। कफको रोगको बिरामीहरूका लागि पनि यो हप्ता अनुकूल रहने छैन। ज्यादातर मसला भएका चिल्ला खानेकुराहरूबाट टाढा रहनुहोला। हात साबुनले बार बार हात सफा गर्नु यो हप्ता यहाँका लागि स्वास्थ्यको दृष्टिकोणले अनुकूल रहनेछ। व्यवसायको क्षेत्रमा नयाँ नयाँ किसिमका फैसला लिनका लागि अत्यन्त सोच विचार गरेर मात्रै लिनुहोला। कुनै पनि निर्णय अत्यन्त जल्दीबाजीमा लिनुभयो निर्णय भने त्यो यहाँका लागि घातक बन्नेछ। कार्यालयमा यहाँको कुनै नयाँ किसिमका जिम्मेवारीहरू वा यदि काम गर्ने क्षेत्र, काम गर्ने स्थान परिवर्तन गर्न चाहनुहुन्छ भने समय अनुकूल रहेको छ। व्यावसायिक यात्रा यहाँका लागि लाभप्रद रहनेछ। आम्दानीका निमित्त नयाँ नयाँ किसिमका स्रोतहरू यहाँले फेला पार्नुहुनेछ। करियर क्षेत्रमा यहाँको नयाँ नयाँ किसिमका मौकाहरू मिल्ने अवसरहरू बनेको छ, जो यहाँको इनोभेटिभ आइडियाजका कारणले यहाँ प्रशस्त मात्रामा प्रशंसाको पात्र बन्नुहुनेछ। अन्य व्यक्तिहरूले यहाँको सहयोग गर्नेछन्। पुरानो अनुभवको फाइदा यो हप्ता यहाँले उठाउनुहुनेछ। पारिवारिक वातावरणमा घरको वातावरण अनुकूल रहनेछ। आमाको प्रशस्तै साथ, सहयोग, स्नेह प्राप्त हुनेछ। धनको अवस्था प्रशस्त बलियो रहेको छ। सोमबार नयाँ नयाँ किसिमका यात्राहरूमा जानुपर्ने हुन सक्छ। यदि यहाँको पारिवारिक सुरक्षाका दृष्टिकोणले हेर्नुहुन्छ भने पारिवारिक इन्सुरेन्स आदि क्षेत्रमा पनि यो हप्ता यहाँ जोडिन सक्नुहुनेछ। प्रेम जीवनमा, दाम्पत्य जीवनमा पनि सफलताका योगहरू बनेको छ। सप्ताहको बीच समयमा कुनै एकअर्कालाई नबुझ्ने समस्याहरू देखिन सक्छ, त्यसैले ख्याल गर्नुहोला। अरू हिसाबले सम्बन्ध ठिकठाक छ। जीवनसाथीको कुनै समस्याहरू, कुनै गुनासाहरू छन् भने सकेसम्म त्यसलाई टाढा राखेर त्यसलाई सम्बोधन गर्ने कोसिस गर्नुहोला। समग्रमा हप्ता अनुकूल रहने भयो। प्रशस्त व्यक्तिले यहाँलाई साथ सहयोग पनि दिने भए, कार्यमा पनि यहाँको गति मिल्ने भयो। आफ्नो इच्छा शक्तिलाई दृढ राख्नुहोला, आफ्नो बुद्धिमत्ताको पूर्ण रूपमा प्रयोग गर्नुहोला। यो हप्ता अझै अनुकूल बनाउनका लागि भगवान भोलेनाथको कपुरद्वारा आरती वा भगवान कपुर शिवजीको कपुर मिश्रित जलहरू अर्पण गर्न सक्नुहुनेछ। वृश्चिक राशितर्फ लागौँ। स्वास्थ्य क्षेत्रमा विशेष गरी मुखमा समस्याहरू आउन सक्छ। वाणी नियन्त्रण गर्नुहोला। क्रोध र वाणीलाई नियन्त्रण गर्न यो हप्ता यहाँका लागि ठुलो चुनौती बन्नेछ। रक्तचाप बढ्नेछ। शरीरको तापक्रम नियन्त्रणका लागि ताता किसिमका खानेकुराहरू खानु यहाँका लागि राम्रो हुने भयो। नियमित रूपमा योग प्राणायाम गर्दै रहनुहोला। व्यापार क्षेत्रमा नयाँ किसिमको सफलताका योगहरू बनेको छ। नयाँ व्यापार सुरु गर्नका लागि पनि समय अनुकूल रहने भयो। रोकिएका कामहरू सप्ताहको सुरुवातमा सँगसँगै सुरु हुनेछन्। आयात निर्यातमा ज्यादातर वृद्धि हुनेछ। विज्ञापनमा यहाँको ज्यादातर धन खर्च हुने भयो। सरकारी करियर क्षेत्रमा, विशेष गरी सरकारी क्षेत्रमासँग जोडेका व्यक्तिहरूका लागि प्रशस्त लाभ मिल्नेछ। रोजगारीको विषयमा यहाँ सतर्क हुनुपर्ने भयो। विद्यार्थी वर्गहरूका निमित्त सोचेअनुसारको परिणाम प्राप्त हुनै छैन, त्यसैले धेरै मेहनत गर्नु राम्रो हुनेछ। यहाँको आफ्नो व्यक्तिगत तलब घट्न सक्छ, त्यसैले ख्याल गर्नुहोला। यदि कुनै ठाउँमा जोखिमपूर्ण किसिमको लगानी छ भने त्यसबाट टाढै रहनु राम्रो हुने भयो। समय रहँदै यहाँले सही निर्णय लिनु यो हप्ताका लागि राम्रो हुनेछ। पारिवारिक वातावरणमा कलह हुनेछ। कुनै दुई व्यक्तिहरू एक आपसमा आरोप प्रत्यारोप वा कलहको वातावरणहरू सिर्जना हुनेछन्। यदि घरमा कन्याको विवाह गर्नुपर्ने छ भने त्यो निर्णय लिनका लागि यो हप्ता राम्रो हुने भयो। स्वादिष्ट भोजनको विषयमा लिएर यो हप्ता यहाँको घर परिवारमा झगडा बन्न सक्छ, त्यसैले खानपानमा सामान्य किसिमका कुराहरूलाई पचाउने कोसिस गर्नुहोला। प्रेम जीवनमा शान्ति मिल्नेछ। प्रेम सम्बन्धमा यदि यहाँको विवाद छ भने सकेसम्म त्यसलाई मिलाउने कोसिस गर्नुहोला। आरोप प्रत्यारोप एक आपसमा नगर्नुहोला। नयाँ किसिमका प्रेम सम्बन्धमा जोडिने पनि यो हप्ता रहेको छ। जीवनसाथी आज्ञाकारी तथा यहाँप्रतिमा पूर्ण रूपमा समर्पित यो हप्ता रहनुहुनेछ। संक्षेपमा केही चुनौतीपूर्ण तथा केही आनन्द किसिमले रहनेछ। धैर्यता राख्नुहोला। आफैलाई आत्मसम्मानको वातावरण कति पनि घट्न नदिनुहोला र सकेसम्म योग प्राणायामहरू, मनोयोगहरू यी आदि क्षेत्रलाई यहाँले रोज्नुभयो भने वा यो आदिलाई अपनाउनु भयो भने अवश्यमै यो हप्ता अनुकूल यहाँको रहनेछ। भगवान विष्णुजीको विष्णु सहस्त्रनाम वा विष्णुजीका स्तोत्रहरू पाठ गर्नु यो हप्ता राम्रो हुनेछ। धनुराशितर्फ लागौँ। यहाँको स्वास्थ्य अनुकूल बनाउनका लागि सकेसम्म बिहान चाँडै उठ्नु यहाँका लागि राम्रो हुने भयो। पाचन प्रणालीलाई अनुकूल बनाउने कोसिस गर्नुहोला। गलामा यहाँको इन्फेक्सन वा समस्याको प्रबल सम्भावना रहेको छ, त्यसैले खानपान वा चिसोबाट बस्नुहोला। त्यसै गरी अत्यन्त कडा किसिमका शारीरिक व्यायामहरू नगर्नु राम्रो हुने भयो, जसबाट मांसपेशीमा यहाँको असर पर्न सक्छ। त्यसैले नियमित व्यायाम यहाँका लागि राम्रो हुनेछ। व्यवसायका चर्चा गर्नुपर्दा विशेष गरी बुध अनुकूल रहनका कारणले व्यवसाय प्रशस्त मात्रामा सम्भावनाहरू, प्रशस्तमा अनुकूल सम्भावनाहरू बोकेर बसेको छ। नयाँ प्रोजेक्टहरू यहाँले सुरु गर्न सक्नुहुनेछ। जमिनमा अड्किएका कुनै मामलाहरू छन् भने त्यो यहाँको समाधान हुनेछ। पारिवारिक वातावरणमा कुनै खिचातान वा मनमुटावका अवस्थाहरू बन्न सक्छन्, ख्याल गर्नुहोला। कर्मचारी वा अन्य अन्य व्यक्तिहरूले यहाँको मान प्रतिष्ठा गर्नेछन्। करियरका क्षेत्रमा विशेष गरी सहकर्मीहरूको व्यवहार कुनै अनौठो किसिमको, नौलो किसिमको लाग्न सक्छ। अकस्मात ट्रान्सफर वा एक ठाउँबाट अर्को ठाउँमा जाने योग पनि बनेको छ। यहाँलाई व्यक्तिहरूले सम्बन्ध अन्य व्यक्तिहरूसँग अनुकूल राख्ने कोसिस गर्नुहोला। ब्याङ्किङ क्षेत्रसँग जोडेका व्यक्तिहरूका लागि ज्यादातर यो हप्ता सफलता रहनेछ। पारिवारिक वातावरणमा मनोरञ्जन प्रशस्त हुनेछ। सप्ताहको बीच समयमा परिवारका सदस्यका विषयमा कुनै तनाव वा स्वास्थ्य सम्बन्धीसँग समस्याहरू आउनेछ। पारिवारिक विषयको लिएर कुनै समस्याहरू रहने नै भयो। बच्चाको स्कुलसँग सम्बन्धित वा शिक्षासँग सम्बन्धित कुनै समस्याहरू पनि यहाँको रहनेछ। प्रेम जीवनमा यहाँको विशेष चर्चा गर्नुपर्दा प्रेम सम्बन्ध प्रशस्त मात्रामा अनुकूल रहनुहुने भयो। दाम्पत्य जीवनमा खुसी मिल्नेछ।
पार्टनरको व्यवहार यहाँको अनुकूल देखिनेछ। आफ्नो नाता सम्बन्ध दोस्रो व्यक्तिलाई आउने कोसिस नआउनका लागि नदिनुहोला। भोग विलास प्रतिमा मन आसक्त हुनेछ यो हप्ता। संक्षेपमा भन्नुपर्दा यो हप्ता अनुकूल रहने भयो। धनसँग सम्पत्तिसँग सम्बन्धित प्रबन्धहरू यहाँले आफैले मिलाएर अगाडि बढ्नुहोला। समस्याहरूको अत्यन्त डटेर सामना गर्नुभयो भने अन्तिममा यो हप्ता यहाँका लागि लाभकारी सिद्ध हुनेछ। यो हप्ता अझै अनुकूल बनाउनका लागि भगवान लक्ष्मीनारायणलाई बेसार वा गाजरका हलुवाहरू यहाँले अर्पित गर्न सक्नुहुनेछ। मकर राशितर्फ लागौँ। आराम प्रशस्त मात्रामा लिनुहोला। अनावश्यक किसिमका यात्राहरूबाट टाढा रहनुहोला। गोडामा कुनै समस्याहरू, गोडामा यहाँको समस्या रहन सक्छ। त्यसरी आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोला। पौष्टिक आहारहरू प्रशस्त मात्रामा लिनुहोला। जो सुगर रोगद्वारा पीडित हुनुहुन्छ उहाँको डाइटिङ वा यहाँले आफ्नो स्वास्थ्यमा अत्यन्तै ख्याल गर्नुपर्नेछ यो हप्ता। व्यवसायका चर्चामा विशेष गरी सुरुवात दिनहरूमा यहाँको नोक्सान प्राप्त हुनेछ। कम्प्युटर तथा इलेक्ट्रोनिक उपकरणहरूमा खराबी आउन सक्छ। विदेशसँग जो व्यापार व्यवसाय गर्नुहुन्छ विदेशसँग जोडिएर उहाँहरूका लागि व्यापारमा कुनै मन्दगति आउनेवाला छ। रियल इस्टेटका कारोबारका लागि शुक्रबारभन्दा पछाडि मात्रै राम्रो छ। शुक्रबारभन्दा अगाडि समय अनुकूल रहेको छैन। करियर क्षेत्रमा यहाँको क्रिएटिभिटी प्रशस्त मात्रामा यहाँको वृद्धि हुनेछ। आलस्यका कारणले पढाइ कमी हुने भयो। प्रतियोगी यदि हुनुहुन्छ भने आफ्नो मन अनुकूल किसिमका परिणाम आउने छैन। नयाँ काम सुरुवात गर्नका लागि बुधबारभन्दा पछाडि मात्रै शुक्रबार, बिहिबार वा शुक्रबार गर्न सक्नुहुने भयो। कृषि कार्यमा सँग जोडिएका व्यक्तिहरूका लागि भने यो हप्ता सफल रहनेछ। पारिवारिक वातावरणमा मनमुटाव बढ्नेछ। धनको विषयमा यहाँको घर परिवारमा मनमुटावका वातावरण बन्ने भयो। आमाको स्वास्थ्य कमजोर रहनेछ। अनावश्यक खर्चहरू हुनेछ। एकअर्काले एकअर्काको भावनालाई सम्मान गर्नुहुने छैन। अनावश्यक किसिमका चिन्ताहरू बढ्नेछन्। प्रणय जीवनमा जीवनसाथीको व्यवहार थोरै उग्र किसिमको लाग्न सक्छ। यदि यहाँ प्रेम जोडी हुनुहुन्छ र घुम्न जाने सोच बनाउनु भएको छ भने केही समयका लागि थाती राख्नु नै अनुकूल हुने भयो। अनावश्यक किसिमका जिद्दीपन नदेखाउनुहोला। सप्ताहको अन्तिम दिनमा ज्यादातर यहाँ रोमान्टिक बन्न सक्नुहुनेछ। संक्षेपमा भन्नुपर्दा उतार चढावले भरिएको हप्ता रहेको छ। आफूभन्दा ठुलोको आज्ञाको पालना गर्नुहोला। कार्यमा सफलताका निमित्त ज्यादातर मेहनत र आत्मविश्वास राख्नुपर्नेछ। सोचे अनुसारको यो हप्ता अनुकूल रहने छैन। यो हप्तालाई सकारात्मक बनाउनका लागि ओम नमः शिवाय मन्त्र यहाँका लागि रामबाण साबित हुनेछ। कुम्भ राशितर्फ लागौँ। स्वास्थ्य अनुकूल रहने भयो। आफ्नो दिनचर्या व्यवस्थित बनाउने कोसिस गर्नुहोला। कुनै पुरानो रोगहरूबाट यहाँले मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। अनावश्यक किसिमका बजार, अनावश्यक किसिमका घुमघाम यहाँका लागि घातक सिद्ध हुनेछ। शरीरमा आलस्य आउन नदिनुहोला। व्यवसायका कुरा गर्नुपर्दा विशेष गरी कुनै पनि व्यवसायमा लोभिएर यहाँले लगानी गर्नुभयो भने बालुवामा पानी हुनेछ, फर्केर आउने छैन। पुराना पुराना ऋणहरू छन् भने यहाँले चुकाउन सक्नुहुनेछ। सामाजिक गतिविधिमा ज्यादातर यहाँ भाग लिनुहुने भयो। आयमा वृद्धि हुनेछ। जो अटो इन्डस्ट्रीसँग जोडेका व्यवसायीहरू हुनुहुन्छ उहाँका लागि यो हप्ता सफलताको हप्ता बन्नेछ। करियर क्षेत्र, प्रोफेसनल लाइफ प्रशस्त मात्रामा सहभागी अनुकूल बन्नेछ। इन्जिनियरिङ गरेका व्यक्तिहरूका लागि नयाँ कामका अवसरहरू बन्नेछ। नयाँ किसिमका माङ्गलिक कार्यहरूमा यहाँ सहभागी हुनुहुने भयो। त्यसै गरी करियर क्षेत्रमा आएको समस्याहरू यहाँले समाधान गर्नुहुने भयो। परीक्षाको तयारीमा रहनुहुने व्यक्तिहरूले लापरवाही नगर्नुहोला। पारिवारिक वातावरण सौहार्दपूर्ण रहनेछ। आफै नै चर्चा, आफ्नै बढाइ गर्नबाट बस्नुहोला। भाइ भाइमा सम्बन्ध प्रगाढ रहनेछ। पिताका आशीर्वाद वा पिताको मान सम्मान दिन नछुटाउनुहोला वा आशीर्वाद दिन नभुल्नुहोला। महँगा महँगा वस्तुहरूको खरिदबाट यो हप्ता यहाँले बस्नुपर्नेछ। प्रेम जीवनको चर्चा गर्नुपर्दा मधुरता प्राप्त हुनेछ। प्रेममा आफ्ना प्रेमी वा प्रेमिकालाई मनाउनका लागि भरपुर प्रयत्न गर्नुहोला। यहाँको लभ पार्टनर हुनुहुन्छ भने विवाहका लागि दबाब पनि आउन सक्छ, त्यसैले आफ्नो निर्णय सोचेर मात्रै गर्नुहोला। यदि यहाँले सन्तान प्लानिङ गर्दै हुनुहुन्छ भने यो हप्ता अनुकूल रहेको छ। ज्यादातर यहाँ साथसाथ श्रीमान श्रीमती वा प्रेमी प्रेमिका साथसाथ रहने कोसिस यो हप्ता गर्नुहुनेछ। संक्षेपमा भन्नुपर्दा यहाँको यदि महत्त्वपूर्ण कुनै गुप्त कुराहरू छन् भने अरूलाई सेयर नगर्नुहोला। यहाँले पैसा दिनुभयो भने उधारो लिएर जानेछन् तर फर्काउने छैनन् यो हप्ता, त्यसैले ख्याल गर्नुपर्ने भयो। यदि कुनै पनि काममा, कुनै पनि कुरामा वा कुनै पनि ठाउँमा भ्रम छ भने त्यस ठाउँमा सकेसम्म नजानु नै राम्रो हुने भयो। बुधबार र बिहिबार ज्यादातर यहाँ चिन्तित वा तनाव देखिनुहुनेछ।
यस्तो बेलामा यहाँले आफन्तको साथ र सहयोग लिन नभुल्नुहोला। यो हप्ता अझै अनुकूल बनाउनका लागि भगवान गणेशका स्तोत्रहरू पाठ वा श्रवण अनुकूल रहनेछ। लागौँ दर्शकवृन्द मीन राशितर्फ। मीन राशिको स्वास्थ्यमा विशेष गरी बिरामीका लागि औषधिका लागि धन खर्च गर्नुपर्ने किसिमको समय वा हप्ता रहेको छ। यहाँको सङ्कल्प शक्ति प्रशस्त वृद्धि हुने भयो। सकारात्मक ऊर्जाका कारणले अनेकौँ समस्याहरू यहाँले टाढा राख्नुहुनेछ। दिनचर्यालाई सकेसम्म सन्तुलित बनाउने कोसिस गर्नुहोला र फास्टफुडको सेवनबाट यो हप्ता यहाँ बच्नुपर्नेछ। व्यवसायको चर्चा गरौँ। विशेष गरी अफिसमा वा फिल्ड क्षेत्रमा ज्यादातर अनावश्यक टेन्सनहरू यहाँले लिनुपर्नेछ। व्यापार व्यवसायमा कुनै पनि किसिमका कन्फ्युजनहरू छन् भने त्यसलाई यो हप्ता यहाँले मेटाउन सक्नुहुनेछ। जो ग्राहक वर्ग हुनुहुन्छ, ग्राहक वर्गसँगको यहाँको सम्बन्ध अनुकूल बनाउने कोसिस गर्नुहोला। आफ्नो प्राथमिकतालाई, आफ्ना महत्त्वपूर्ण भनाइहरूलाई कमजोर बन्न यो हप्ता नदिनुहोला। व्यापारमा उन्नति प्रगति हुनेछ। शुक्रबार र शनिबार केही हदसम्म सावधान हुनुपर्ने दिन रहेको छ। करियर क्षेत्रको कुरा गर्नुपर्दा विशेष गरी अत्यन्त सानो कुराहरूले पनि हातमा आएका कामहरू गुम्न सक्छन्, त्यसैले ख्याल गर्नुहोला। प्राइभेट जागिर गर्ने व्यक्तिहरूका लागि समय अनुकूल रहेको छ। यदि जागिरमा इन्टरभ्यूमा यहाँ जाँदै हुनुहुन्छ भने अवश्यमै यहाँको पक्षमा सफलता वा यहाँको पक्षमा रिजल्ट आउनेछ। रोकिएका पैसाहरू यहाँले फिर्ता ल्याउनुहुनेछ। अर्काको कुरामा लागेर आफ्नो जिम्मेवारीबाट टाढा रहने कोसिस नगर्नुहोला। पारिवारिक वातावरणमा समय अनुकूल रहेको छ। मातापिताको पूर्ण रूपमा भरपूर सहयोग यहाँले प्राप्त गर्नुहुने भयो। भाइको व्यवहारमा कुनै, दाजुभाइको व्यवहारमा कुनै स्वार्थ देखिन सक्छ, तर यो कुरालाई यहाँले गम्भीरता साथ नलिनुहोला वा माइन्ड नगर्नुहोला, यो नै अनुकूल हुने भयो। बच्चाहरूका निमित्त भविष्यका विषयमा कुनै प्लानिङहरू गर्न सक्नुहुने, नयाँ वाहनहरू यहाँले खरिद गर्न सक्नुहुनेछ। साथीभाइले यहाँलाई प्रशस्त मात्रामा साथ र सहयोग दिनुहुनेछ। प्रेम जीवन, लभ कपल्सहरूका बीचमा झगडाका वातावरणहरू छन्, एक आपसमा आरोप प्रत्यारोपका अवस्थाहरू बन्न सक्छन्, त्यसैले ख्याल गर्नुहोला। एरेन्ज म्यारिजको विषयमा भने यहाँको योजना सफल हुन सक्छ। दाम्पत्य जीवनमा अर्को दोस्रो व्यक्तिका कारणले झैझगडाका वातावरण बनेको छ, त्यसैले दोस्रो व्यक्तिलाई आफ्नो बीचमा आउन नदिनुहोला। जीवनसाथीलाई कुनै उपहार वा प्रेम दिन नभुल्नुहोला। संक्षेपमा केही हदसम्म अनुकूल, केही हदसम्म प्रतिकूल रहनेछ। आफ्नो प्रतिभाको भरपूर प्रयोग गर्ने कोसिस गर्नुहोला। सप्ताहको सुरुवातमा कुनै चुनौतीपूर्ण रहनेछ, ख्याल गर्नुपर्ने भयो। अकस्मात किसिमका धनलाभका योगहरू पनि बनेका छन्। विशेष गरी शनिबार वाहन चलाउने व्यक्तिहरूले ख्याल गर्नुपर्नेछ। र यो हप्ता अझै अनुकूल बनाउनका लागि रविबारभन्दा अतिरिक्त बारमा पिपलको बोटमा नै यहाँले दीपकहरू वा दियो जलाउन सक्नुहुनेछ वा भगवान शिवजीका मन्त्र स्तोत्र पाठहरू यहाँले सुन्न वा गर्न पनि सक्नुहुनेछ। र यो सँगै दर्शकवृन्द, मैले यो हप्ताको राशिफललाई पनि विश्राम गर्न चाहेँ। राशिफल समापन भएको छ। प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै यो राशिफलको सिरिजबाट म पनि बिदा हुन्छु। अर्को हप्ता यसै समयमा भेट हुने बाचाका साथमा यो हप्ताका लागि हरिओम तत्सत।